हेलो, गुड मर्निङ साथीहरू सबैजनालाई। तपाईँहरू राम्रै उठ्नुभयो होला नि है। अहिले के भन्छ, 5, 5:30तिर कस्तो छङ्ग थियो हो, अहिले ड्यामडिमै भइगयो है। तपाईँहरूले देख्नुभयो नि है, मैले एउटा टाइम ल्याप्स खिचेर तपाईँहरूलाई सेयर गरेको थिएँ, देख्नुभयो त्यस्तो छ। र चाहिन त चाहिरहेको छ तपाईँहरूलाई मैले देखाएँ नि अहिले। यहाँनिर चाहिँ साग रोपिएको छ क्या, यहाँ साग, यो श्रीमतीको कमाल। यहाँ पनि जुन छ जग्गा एकदम ढाड जग्गा हो, यहाँ पनि साग रोपिएको छ। उहिले त यति पनि थिएन, हुँदैन थियो यहाँनिर, यो जग्गामा माटै थिएन। एउटा यत्रो सानो सानो क्या हो, यत्रो यत्रो जग्गा बनाएर चाहिँ त्यहाँ चाहिँ मैले एक एकवटा के भन्छ अदुवाको पाना लगाएको थियो उहिले नै, आजभन्दा 30 वर्ष अगाडि, 30, 32, 33 वर्ष अगाडि। त्यतिकै त्यतिकै यो खन्दा खन्दा यसरी स्याहार्दा स्याहार्दा यही उखेल्दा उखेल्दा गरेर यहाँ कतिवटा त मैले यहाँ देवाल पनि लगाएको छु। त्यसो गरेर यो अलिकति के हो, अलिकति यहाँ केही सानो सानो गरेर चाहिँ बनिएको छ, नत्र भने यो ढाँडो एकदम ढाँडो। यो मेरो घरदेखि पल्लोपट्टि छिमेकीको घर, पुरानो घर छ, त्यो पुरानो घर त्यो ठाउँ पनि एकदमै त्यस्तो थिएन हो। त्यो पछि हामीले नै त्यहाँनिर सब्जीहरू लाउनुको लागि, गाई गोठ राख्नुको लागि त्यहाँ ठाउँ सम्याएर के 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 गरेर यताउति गरेपछि अलिक मुनतिर पनि त्यसो गरेपछि त्यहाँनिर अदुवा रोप्ने, खोर्सानी रोप्ने बनाएर चाहिँ त्यहाँ मचरक्क भएर अलिकति क्या अलिक बसेको जस्तो ठाउँ निक्लिएको थियो त। अनि त्यही ठाउँमा चाहिँ मेरो छिमेकीले अथवा यो जमिनको मालिक भनौँ न, यो जमिनको मालिकले त्यहाँनिर घर बनाएको त्यतिखेर उहिले। र अहिले यहाँ पनि त्यस्तै अलिकति सम्म सम्म भइरहेको छ क्या। यो स्याहार्दा स्याहार्दा होला, नत्र भनेदेखि यहाँ त के वनमारा घारी थियो, ढुङ्गै ढुङ्गा थियो। र जमिन पनि यसरी स्याहार्यो भने त बिस्तारै बिस्तारै उसले क्या अलिकति यो बनिँदै जाँदो रहेछ भन्ने कुरा चाहिँ चाल पाइयो। मैले तपाईँहरूलाई अस्ति देखाएको थिएँ नि, माथिबाट हामीले रोपेको छौँ है पाइनएप्पल भनेर। यहाँनिर यही हो पाइनएप्पल चाहिँ, अस्तिको यहाँ यसो रोपिराखिदिएको यहाँ। अब केटाकेटीले खान्छ नि, भोलि पर्सि अलिकति यो सर्यो भने यो अब के हो पाइनएप्पल कति कैयौँ वर्षसम्म बस्दो रहेछ। त्यस्तो हुँदो रहेछ नि पाइनएप्पल त, एकपल्ट रोपेपछि त्यही फलेको फलै गर्दो रहेछ। त्यो माथिको मेरो घरको माथि यहाँनिर छ नि, यहाँ यो टोइलेटको सुन, यो थोत्रे बोलमा रोपेको थियो त उहिले, यो भयो होला हौ अहिले 15-20 वर्ष त्यस्तो हो। त्यो त्यतिको त्यत्तिकै छ हो, त्यहाँ फल्यो पनि खाइयो पनि, त्यस्तो त्यस्तो हुँदो रहेछ नि त। र मेरो एउटा अफिसको के भाइ थियो, भाइ छ कि, त्यो भाइ चाहिँ अस्ति नै यहाँ मेरोमा निस्केको थियो। त्यतिखेर उसले भन्दै थियो क्या, उसको बाउले चाहिँ खेतमा बार्दै रहेछ अरे कि गएर, अन्त के को किन बारी बसेको यस्तो बेकारमा भनेर गएर भनेको अरे उसले, बाउ खस्नुभन्दा अगाडि। बाउले के भनेको भन्दा, यो बार्नुहरू मैले मेरो लागि गरेको होइन, तिमीहरूकै लागि गरिराखिदिएको भनेर भन्यो अरे कि। यसो सम्झेर ल्यायो हो त है, आज त ऊ त गइहाल्छ भन्ने लागेको थियो अरे, त्यस्तो भएको थियो। त्यो बेला चाहिँ अब सिएको पेसेन्ट हुनुहुन्थ्यो। यहाँ हेर्नुहोस् है यो च्याउ, यो नखाने च्याउ हेर्नु न के मजाले पलाएको अरे नि। यो पोइजनस च्याउ चाहिँ के दामी पलाइरहेछ हेर्नुहोस् त। हो, कस्तो ब्युटी, यो पनि हरेक कुरामा ब्युटी हुन्छ नेचरको। त्यस्तो छ, त्यस्तो हुन्छ अरे यो त यही हो। त्यो मेरो कटर लगाइदिनु पनि त्यही हो। यहाँ हेर्नुहोस् त, अब यो के भन्छ, यसपालि यो के भन्छ, यो करेलाको झ्याङ हेर्नुहोस् न, पहेँलो भएको, एउटा पनि फलेन, झिङ्गनी पनि। यो करेलाको झ्याङ यसरी पहेँलो भयो कि सायद यो असोज कार्तिकमा जस्तो भइरहेको छ क्या अहिले नै। अब साउन कति 15 दिन भएको छैन होला होइन, असोज कार्तिकमा जस्तो हुन्छ नि तुलफुल, हो त्यस्तो खालको भइरहेछ। माथि काँक्राको बोटको गति पनि त्यस्तै छ। र यो जुन खोर्सानी अस्ति हामी माथि पर के अरे किचन मुनिको सेडमा राखेको थियो नि, त्यो सेडमा राखेको खोर्सानीहरू चाहिँ निकै खालि बेहोरा देखायो त, कति गर्दा पनि नहुँदाखेरि चाहिँ यहाँनिर श्रीमतीले यहाँ ल्याएर चाहिँ यसरी माटो लगाएर बाहिर ओपनमा राखिदिएको छ, त्यसो गरिदिएको छ। त्यस्तो छ साथीभाइ हो। र जे भए पनि तपाईँहरूको आजको दिन सुखमय बितोस् भनेर भन्छु र तपाईँहरूको फिजिकल हेल्थ, मेन्टल हेल्थ सधैँ ईश्वरले राम्रो राखिदिउन् है। आज पनि छुट्टीको दिन हो तपाईँहरूको है, जतिजना नोकरीदार हुनुहुन्छ अनि जो जो नोकरीदार हुनुहुन्न तपाईँहरूकोले पनि छुट्टी मनाउँदा हुन्छ है। यस्तो कोही कोही बेला छुट्टी मनाउनुपर्छ, बस्नुपर्छ, रेस्ट गर्नुपर्छ, प्रत्येक कामको बिचमा रेस्ट गर्नुपर्छ क्या। र यहाँ मेरो मकै चाहिँ नि के यहाँनिर डरलाग्दो बाँदर लाग्छ क्या, यहाँतिर यो तलबाट पुरा बाँदर आउँछ। र यहाँ मकै हेर्नुहोस् न, लुछेछ के पारेर लुछियो, के भयो यस्तो? अरे अरे के हुँदाखेरि यस्तो हुन्छ? पुरा मकै फलिरहेको छ। यो बस्तीकै यो के अरे लोकल भेराइटिज नै हो। र आज चाहिँ जो लोकल भेराइटिज घरमा भएको पनि खाइन्छ। यो मैले भनिनँ, यो पाइनएप्पल 15-20 वर्ष भएको यो रोपेको, त्यो यसको बोल रोपेको थियो। यो हेर्नुहोस् यसरी बढ्दै जाँदो रहेछ, यसरी जाँदा। यो चाहिँ यही काटेर चाहिँ अस्ति के भन्छ रोपिदिएको नि मैले त्यसो। बिहानखेर कति तपाईँहरू चिया खानुहुन्छ हुन्न? म त आजकल बिहानखेर चिया खान्छु क्या। आजकल मिन्स रिटायर भएपछि। पहिला म त्यस्तो चियाको उयो शौकिन होइन, एउटा कुरा। अर्को कुरा त चियाले पेट बिगार्थ्यो त, अहिले त पेट बिगार्दैन हौ मेरो, कुनै किन हो, खाएको खाएकै गरिदिएर हो कि त्यो पनि हरेस खाएको कि हो, हो त्यस्तो पनि हुनसक्छ नि त। यहाँ हेर्नुहोस् त, एउटा दामी गुलाब फुलिरहेको छ, फोकस चाहिँ हुनै मान्दैन है, यस्तो छ यसको। अब क्यामेरा अलिक राम्रो भएको फोन किन्नुपर्छ कि जस्तो लागिरहेछ, हेरौँ। यो S24 ultra हो के भन्ने रहेछ नि एउटा स्यामसङको, त्यो अलिक राम्रै हुन्छ क्या हो जस्तो लागेको छ मलाई। उसको चाहिँ त्यस्तो मन पर्दैन एप्पलको चाहिँ भन्दा पनि अहिले त एप्पलले पनि सुरु गर्यो अब है, टाइप सी ल्यायो, नभए त लाइटनिङ केबल लाउनु पर्थ्यो नि। यहाँ हेर्नुहोस् है, यो काँक्राको बोट, यो असोज जस्तो भएन यो काँक्राको बोट हेर्दाखेरि होइन, असोज कार्तिकको जस्तो क्या तुलफुलहरूको बोट चाहिँ त्यस्तो भइरहेछ। यो भित्तामा फुलेको फुल हो, यसको नाम के हो कुन्नी है, हेरेको पनि रहेछ मैले गुगलमा। यो भित्तामा रोपेको फुल चाहिँ 1991मा म मल्ली गुम्पा हुँदाखेरि त्यहाँ मल्ली गुम्पाबाट ल्याएको मैले यो। अहिले कति वर्ष भयो होला? 34? 34 इयर्स भयो अहिलेसम्म छ। र आज चाहिँ यो मकै खाइदिन्छु भन्ने भइरहेछ, खाजा दिउँसोको यही हो मेरो। यसरी यहाँ पनि कटहर रोपिएको छ नि यसरी। त्यस्तो। र यहाँनिर एकपल्ट मजाले थियो यो के भन्छ नाकीमा, कस्तो खाइयो यहाँको नाकीमा। यसपालि त यो मसिनो खाले रामभेँडाको गति पनि यस्तो छ, हेर्नुहोस् न, घुँडा दुख्छ, किन बेकारमा रोपिरहनु भनेर भन्दै थियो त मेरो श्रीमतीले। मैले भने घुँडा दुखे पनि जे दुखे पनि खाइदिन्छु म चाहिँ भनेर भनिदिएको नि। त्यस्तो। ल, आजलाई साथीभाइ इष्टमित्र सबैजनाको शुभ होस्, आजको दिन रमाइलो होस् है, आनन्दले बितोस्। तपाईँहरू सबैजनालाई ईश्वरले खुसी राखुन् र है रमाइलो मन बनाएर राखुन् भन्ने कामनासहित यो अब बिहानको क्लिपलाई चाहिँ शेष गरेँ है त। ल, हस्।
ल है, यस्तो प्रकारले पानी दर्किन थाल्यो है बिहानै 7:10तिरै, 7:10, 7 बज्यो है। ठिकै छ। रायोको बिरुवा चाहिँ अब अलिकति उँभो लाग्ने भयो नि त है। ल हेर्नुहोस् त, बाबा रे, अब सुरु भयो जस्तो छ असार चाहिँ साथीभाइ हो। तेरिका, पानी बेसी पर्दाखेरि नि साग त पिल्सिन्छ भन्छ मान्छेहरू। मान्छेलाई को जातलाई न के भन्छ, पानी पर्दा पनि नहुने, नपर्दा पनि नहुने। यहाँ एउटा चिला चाहिँ लागिरहेछ है काँक्राको, सायद यो अन्तिम होला कि। ल हेर्नुहोस् त, दामी छ त। हेर्नुहोस् त कति बज्यो, 13 बजेर 31 होइन, भनेपछि दिउँसोको 1 बजेर 31, 1:30 भयो भनौँ न है। खाजा हेर्नुहोस् त अहिलेसम्म पेन्डिङ छ। अरू बेला 1:15सम्म खाइसकिहाल्थेँ, आज त एकदम यहाँ हेर्नु नि, चारवटा घोगा अन्त है, एउटा घोगा चाहिँ पेन्डिङ, यो पनि अलिअलि त दारेको छ नि, यतातिर खाएको छु। यो अघाएपछि मात्रै याद आएको नि भिडियो बनाउनु पनि है। यसरी लेख्ने काम गरिँदैछ, भक्काभक हो, चलिरहेको छ। र गुड आफ्टरनुन साथीभाइ सबैजनालाई, तपाईँहरूको राम्रै जाँदै होला नि डुक्पा छेचीको दिन है। हाम्रो पनि राम्रै छ यता भन्नु पर्यो, पानी परिरहेको छ। बिहान 8 बजी 7:30बाट सुरु गरेको होला पानी पर्नु, त्यति परेको परेकै छ क्या। र मकै चाहिँ गुलियो छ हौ मकै क्या। मैले हिजोको भ्लगमा भनेको थिएँ नि, एक महिना पनि बिहानै बेलुका खायो भने खान्छु भने क्या। उहिलेको पहिलाको जुनीमा चाहिँ बाँदर थियो कि क्या है, म त्यस्तो लाग्छ। बाहिरबाट हेर्नुहोस् नि, यस्तो छ, अलिअलि रह्यो अहिले चाहिँ, त्यही हदसम्म चाहिँ अहिले चाहिँ अलिकति रहेको जस्तो लाग्दैछ हो। त्यस्तो छ। अब बत्ती छैन घरमा, बत्ती बिग्रिरहेको छ। त्यो स्मार्ट मिटर अस्तिको दिन राति पड्किएको थियो, त्यहाँदेखि अब त्यति कहाँ बिग्रियो बिग्रियो, पर पोस्टमा बिग्रियो कि त्यहाँ त्यो स्मार्ट मिटरमै बिग्रिएछ कि, त्यो नछुनु अरे फेरि, हामीले छुयो भने त दण्ड लाग्छ भनेको छ है। त्यसले गर्दा अप्ठ्यारो त्यो पनि। तैपनि अब यो के अरे इन्भर्टरको ब्याट्रीले अहिलेसम्म थामिरहेको छ, ल्यापटपमा काम गर्दै आउँदैछु अहिलेसम्म। र आज त पानी पर्यो है, घाम लागेन, त्यसले गर्दाखेरि इन्भर्टर पनि भयो कि भएन क्या, त्यस्तो कुरा हो। र आज लेख्ने काममा चाहिँ नि मैले उसको अलिक अँध्यारो हुन्छ होला है, TLM development competition, Locus TLM development कम्पिटिसनको विषयमा लेख्दै आएको छु। मैले तपाईँहरूलाई हिजो पनि भनेको थिएँ आजदेखि लेख्छु भनेर है। र यो टिएलएमको विषयमा पनि मेरो पुरानै सपना हो यो। जब 2004-5मा के अरे सिक्किममा हाउसहोल्ड सर्वे जब गरेको थियो सर्वशिक्षा अभियानले, त्यतिखेर कालै छ होला है मुख, दाँत पनि कालो होला। त्यतिखेर चाहिँ जुन नानीहरूले स्कुल बोरिङ छ, इन्ट्रेस्टिङ छैन के के भनेकोले गर्दाखेरि चाहिँ मलाई त्यतिखेरदेखि नै केही गर्ने विचार चाहिँ थियो है। अनि विचार त के भने मैले प्रोपागेट गर्दै आएको थिएँ। र 2007मा तपाईँहरूलाई थाहा छ कि छैन, मैले हेडक्वार्टरमा माथि भनेको अब म त त्यतिखेर अब डिस्ट्रिक्टको पनि काम गर्ने, हेडक्वार्टरमा पनि काम गर्ने नि त 2005देखि त। त्यसो हुनाले गर्दाखेरि माथि पनि मेरो बोलबाला चल्ने र माथि चाहिँ एउटा टिएलएम डेभलपमेन्ट कम्पिटिसन राख्नुपर्छ, हुँदैन यो भनेर चाहिँ तपाईँहरू कतिजनालाई हामीले सेलेक्टेड टिचरहरू भनेर बोलाउन लगाएको थियौँ। त्यहाँ को कोलाई बोलाएको थियो है, तपाईँहरू आउनुभएको थियो। अनि हामीले चाहिँ त्यतिखेर उसलाई के भन्छ, एलन कोइराला सर, लिङ्गीपट्टिको एकजना सर हुनुहुन्थ्यो, उहाँलाई चाहिँ रिसोर्स पर्सन भनेर बोलाएर गराएको थियौँ है, छोटो वर्कसप एउटा। र त्यतिखेर पनि थुप्रै टिएलएमहरू बनाउनु भएको थियो, कतिवटा क्राफ्ट जस्तो पनि बनिएको थियो, त्यस्तो भएको थियो है। त्यो त्यतिखेरदेखि कुरा हो। अब टिएलएमको चाहिँ अब मुखले भन्नु मात्रै हो, गएर गर्नु लाउनु आफैले सकिँदैन होइन। त्यो अब अर्काको अन्डरमा बसेको सानो सानो तहको मान्छेले त्यस्तो डरलाग्दो आमूल गर्न सकिँदैन। अब जो जसले मान्नुहुन्छ त्यो उहाँले गर्नुहुन्छ, नमान्नेले गर्दैन, त्यसो पनि थियो, त्यस्तो पनि हो होइन, त्यसो पनि हो। अर्को कुरा के पनि हुन्छ भनेदेखि अब प्राय प्राय टिएलएम डेभलप गर्नुलाई अलिकति मान्छेहरू त्यस्तो अगाडि पनि बढ्दैन थियो त्यतिखेर, किनभने अरू हतियारहरू पुरै थिँदै थियो होइन, आरटीई लागेको थिएन, त्यसले गर्दाखेरि त्यति साह्रो नगर्ने। इभन अन्त यो डिएलएड बिएड गर्नेहरूले पनि उहाँहरूको आफ्नो कोर्सको टाइममा चाहिँ पुरा चार्ट पेपर बनाउने, तर स्कुलमा गएपछि एउटै चार्ट पेपर नबनाउने, त्यो खालको चाहिँ एक दुईवटा इक्जाम्पल मैले मुखैले पनि सोधिओरिकन गरेको टिचरहरू पनि छ। त्यस्तो नि त, त्यस्तो पनि थियो। र पछाडि त्यत्तिकै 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 आएर आरटीई एक्ट लागेपछि अलिकति त्यसको इम्पोर्टेन्स बढ्दै बढ्दै गयो। तैपनि अब त्यस्तो व्यापक रूपमा युज गर्ने थिएन, अब मुखले भनेर मात्रै व्यापकता आउँदैन थियो। तर जब 2020को मध्यमा चाहिँ मलाई साउथ डिस्ट्रिक्टको इन्चार्ज भनेर राख्यो होइन, बागडोर पायो पछि त अब केही गरौँ त भने, तर कोभिडको थियो नि त त्यतिखेर, घरि अल्टरनेटिभ अफिस खोल्नुपर्ने, घरि के मान्छेहरू आउनु पर्ने, त्यसो हुनाले गर्दा झुकझुक झुकझुक भइरहेको थियो, केही गर्नु पनि सक्ने थिएन। फेरि मेरो अब रिटायर हुनुको लागि एक वर्ष पनि थिएन त्यतिखेर हो, 8, 9, 10 महिना कति थियो होला, त्यस्तो अवस्था भइरहेको थियो। म केही न केही गर्छु गर्छु भनेर यो काम चाहिँ गर्छु भन्ने मलाई आयो। अब अलिक पछाडि त अलिक खुल्ला भयो कि कोभिड 20को अन्त अन्ततिर, त्यहाँदेखि चाहिँ लौ त गर्नुपर्छ यो टिएलएम डेभलपमेन्ट कम्पिटिसन भनेर चाहिँ ब्राङ्गै सुरु गरेको। र तपाईँहरू सबैजनाले एक भएर लागि पर्नुभयो। म अहिले यो लेख्दै गर्दाखेरि सबै टिचर, सबै हेडमास्टर, सबै प्रिन्सिपल है, सबै हेड मिसहरू, प्रिन्सिपल म्याडमहरू सबैलाई सम्झिरहेको छु भने मेरो अफिसमा म दक्षिण जिल्लाको है एजुकेसन अफिसमा काम गर्ने त्यतिखेरको सबै साथीभाइहरूलाई सम्झिरहेको छु। रिटायर भएर पनि एकजना मेरो साथीहरूले त्यतिखेर मैले हेल्प गर्नुहोस् है भन्दाखेरि उहाँहरू बसेर हेल्प गरिदिनु भएको थियो, उहाँहरू हुनुहुन्थ्यो र उहाँहरू सबैलाई म एकदम सम्झिरहेको छु क्या, एकदम ऋणी भएर सम्झिरहेको छु। त्यतिखेर हामीले साँच्चै हिस्टोरिक काम गरेका थियौँ। नाम्ची बजारको सेन्ट्रल पार्क त ड्याम्मै ढाकेको थियो नि त हौ, आमामा, के अरे टिएलएमले, टिएलएमै टिएलएम टेबल एक एकवटा है, कति नियर बाई स्कुल्सहरूले, हाम्रो डाइटले कत्रो खटेको छ, कत्रो काम गरेको छ भने नि, र उहाँहरू सबैको सम्झना आइरहेको छ मलाई, खट्नेहरू जम्मैजनाको तपाईँहरूको याद आइरहेको छ यो लेख्दै जाँदाखेरि। तर एउटा दुःखको कुरा चाहिँ के हो भने नि, यो कुरा चाहिँ तपाईँको सर्च मेसिनमा चाहिँ छैन रहेछ है, गुगलतिर पनि छैन रहेछ, कहीँ पनि छैन रहेछ। गुगलमा त यो टिएलएम कम्पिटिसन भन्ने कुरा त लाउने बित्तिकै के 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 आउँछ। त्यही एनसिटिईले 2023मा एकपल्ट अनलाइन गर्ने कोसिस गरेको थियो। तपाईँहरूलाई मैले कतिजनालाई त यो के अरे लिङ्क पनि सेयर गरेको थिएँ, मेरो फेसबुकमा पनि सेयर गरेको थिएँ, तपाईँहरूले बिर्सनु भयो कि के हो, 2023मा मैले गरेको थिएँ त्यो। र हो त्यो मात्रै छ, अर्को कुरा छैन। आसामतिर कता कता के के भनेको छ त्यो छैन, तर हामीले जुन हिस्टोरिक काम गरेको छौँ त्यो पनि छैन। त्यसले गर्दाखेरि चाहिँ अब यो जुन मैले लेख्दैछु नि, यो चाहिँ यो च्याप्टरको पार्ट अफ this chapter मात्रै होइन, तर यसलाई चाहिँ म रिसर्च गेट कतातिर के एकाडेमिया के के भन्नेहरू हुन्छ नि, यस्तो अनलाइन प्लेटफर्मतिर हालिराख्नुपर्ने रहेछ भन्ने कुरा लाग्यो। कस्तो बिर्सेको रहेछ, मैले पनि लेखिनँ छु त्यस्तो लागिरहेछ अहिले। पक्का लेख्ने अब त्यो लगाइदिने नम्बर नहुने रहेछ नि त हौ। यो त हिस्टोरिक सायदै इन्डियामा पनि गरेको थिएन होला हौ त्यतिखेर यो कम्पिटिसनमा, वर्ल्डमै पनि गरेको थिएन कि बा, त्यस्तो पनि हुनसक्छ। र जे भए पनि हामीले यो एउटा रेकर्ड तयारी गरेका छौँ है, हामी सबैजना मिलेर गरेको, Education Department, Government of Sikkim है। अब गभर्मेन्ट अफ सिक्किम भन्नाले पनि अब साउथ डिस्ट्रिक्टले चाहिँ त्यसो गरेको हो। र त्यसमा यो सरकारी मात्रै खर्च थिएन, यहाँ खर्च हामीले गोजीबाट पनि हामीले लगाएको छौँ, यो अलिअलि मात्रै हामीले सरकारीबाट लगाएको छौँ र प्रायः अब कतिवटा त हामीले गोजीबाट पनि लगाएको छौँ है, त्यो पनि भनिराख्नु पऱ्यो नि त होइन। ल त आजलाई चाहिँ यहाँ मेरो आजको भ्लग चाहिँ यहीँ शेष गर्नु पऱ्यो भनेर सोचिरहेको छु। मकै एउटा सेलाउन आँट्यो। त्यसो छ, दाँत पनि कालै भयो होला। र तपाईँहरूलाई त्यही भन्छु है, अब पानी पर्न थालेको छ, यसपालिको बर्खा जान लागेको होला अब है। र त्यसले गर्दाखेरि तपाईँहरूले ख्याल गर्नुहोला, आफ्नो ख्याल, तपाईँहरूको परिवारको पनि ख्याल गर्नुहोला है, यताउति हिँड्दाखेरि अलिकति जोगेर हिँड्नुहोला, त्यही भन्छु। अनि आफूलाई खुसी राख्नुहोला, रमाइलो राख्नुहोला, आफ्नो मेन्टल हेल्थ र फिजिकल हेल्थको सधैँ केयर गर्नुहोला भन्ने म आग्रह गर्दै आजको भ्लगलाई चाहिँ यहीँ शेष गरेँ है त।
हवस्, बाई बाई। अब खाइन्छ मकै। त्यस्तो छ हौ साथीभाइ हो, कुरा त्यसो छ। ल त राखेको ल।